आजको विषय सबैलाई थाहा भयो। हामीले दुईटा कुरालाई अगाडि सारेका छौँ। नेपाली जनताका समस्या हजारौँ छन्, सयौँ समस्या छन्, हामी समस्यामा जेलिएका छौँ। तर अहिलेको तत्कालको समस्या, हाम्रो अगाडि देखा परेको समस्या एउटा भारतले 71 ठाउँमा कब्जा त गरेकै छ, त्यसमा पनि तिनवटा भक्तपुर जस्तो भूभागलाई लिम्पियाधुरा, कालापानी, लिपुलेखलाई अहिले गएर उसले आफ्नो नक्सामा राखेर त्यो मेरो भयो भनेर संसार अगाडि नक्सा प्रकट गर्यो, नक्सा सार्वजनिक गर्यो। त्यसकारणले अमेरिका भारतले जुन किसिमले देशको भूभागमाथि कब्जा जमाएको छ र देशको चाहिँ कैयौँ ठाउँमा अतिक्रमण गरेको छ, त्यसको बारेमा अहिलेसम्मका सत्ताधारीहरूले विरोध गर्नु, संयुक्त चाहिँ जनताका बीचमा जानु त जहाँसुकै जाओस्, जी हजुरी गरेर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर आजका शासक होइन, हिजोका राणाहरू, हिजोका राजाहरू, हिजोका लोकतन्त्रवादी हुन् भन्नेहरू, हिजोका प्रजातन्त्रवादीहरू भन्नेहरू, आजका आफूलाई कम्युनिस्ट भन्ने रुचाउनेहरू कम्युनिस्ट सिद्धान्तबाट भ्रष्ट भइसकेपछि पनि त्यो नाम कायम छ र जोसुकैले पनि सत्तामा शक्तिमा बस्नेहरूले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन, त्यसको सौदाबाजी गरेर सत्तामा बसिरहने, चुनाव जित्ने र भ्रष्टाचार गर्ने, सम्पत्ति आर्जन गर्ने, देशलाई टाट पार्ने र देशको चाहिँ श्रमिक समुदायलाई यहाँ उद्योग धन्दा कल कारखाना खोलेर यहाँ रोजगारी होइन, उनीहरूलाई विदेश जान बाध्य पार्ने र सयौँ राष्ट्रसँग हाम्रा मान्छेलाई रोजगारी चाहियो भनेर सम्झौता गर्दै हिँडिरहेका छन्। यस्तो स्थितिमा अहिले यो चाहिँ एमसीसीको बारेमा तपाईँहरूले सुनिहाल्नुभयो। सत्ता पक्षमा एक थरीले भनेका छन् यो एमसीसी इन्डो पेसिफिकको अभिन्न अङ्ग हो, त्यसकारणले यो सम्झौता यहाँ लागू गर्नु हुँदैन, यो अमेरिकाले यहाँ आफ्नो सेना नेपालमा चाहिँ राख्ने र चीनलाई घेर्ने रणनीति अन्तर्गत आएको छ भनेर स्वयं सत्ता पक्षबाटै सत्ताभित्र बस्ने नेकपा भित्रका एक थरी मान्छेले यो भनिराखेका छन्, हामीले सुनिराखेका छौँ। जब यसको व्यापक विरोध नेकपा भित्रैबाट भयो, सरकारले एउटा अध्ययन टोली बनायो, तपाईँले देखिरहनु भएको छ। झलनाथजीको नेतृत्वमा झलनाथजी, माधवजी, भीमराजजीको एउटा अध्ययन टोली बनायो। त्यो अध्ययन टोलीको काम के अरे भने यो एमसीसी अन्तर्गत, आइपिएस अन्तर्गत यहाँ चाहिँ यसमा के छ यो पक्ष, यसमा के छ, यो हल्ला मात्रै हो कि साँच्चै हो भनेर अध्ययन टोली बनायो। अध्ययन टोली बनाउन बित्तिकै एमसीसीको चाहिँ जिम्मेदार मान्छेले सबभन्दा पहिले माधवजीलाई कोटेश्वरमा गएर भेट्यो। ल हेर्नुहोस् है, केही सम्झौता अध्ययन गर्न बसेर बनेको टोलीका सदस्यहरूलाई गएर भेट्न मिल्छ? जसले त्यसको अध्ययन गरेको छ एमसीसी भित्र कुटिल चाल के छ, नेपालको अस्मितामाथि चलखेल गर्ने षड्यन्त्र के छ भनेर अध्ययन टोलीकै मान्छेलाई माधवजीलाई नै भेट्यो गएर, जनाथन भन्ने त्यो एमसीसीको अधिकारीले झलनाथजीलाई भेट्यो। ल हेर्नुहोस् है, यो किन भेट्यो, किन ल भन्नु न, तपाईँ हामीलाई उनीहरूले चाहिँ उपकार गर्ने, हामीलाई दया गरेर हामीलाई 55 अरब दिने भएपछि अनि त्यो योजना लागू गर्नुपर्छ भनेर अमेरिकनहरूले दबाब किन दिन पर्यो भन्नुहोस् त? अनि सरकारले के भनिरहेको छ, सरकारमा भन्ने मान्छेले त्यो अध्ययन टोलीले जे भने पनि यो पास हुन्छ भनेर। त्यो अध्ययन टोली बनाएको त किनभने तपाईँ हाम्रो विरोधलाई शान्त गर्नुको लागि, हामीलाई उल्लु बनाउनुको लागि त्यो अध्ययन। जब त्यो अध्ययन टोली बनिसकेपछि एउटा आचार संहिताका हिसाबले पनि अध्ययन टोलीले अमेरिकी साम्राज्यवादी एजेन्टलाई भेट्न मिल्छ, कानीखुसी गर्न मिल्छ? त्यो अध्ययन टोलीले पाइन्छ त्यो गर्न? जब त्यो सुनवाई गर्न बनेको टोलीले एमसीसीको मान्छेलाई भेट्न मिल्छ?
यसबाट तपाईँले के बुझ्नुपर्छ, नेपालीको हितको लागि, नेपाली जनताको हितको लागि यो आयोजना आएको छैन। यहाँ स्पष्ट तपाईँ चाहिँ हिन्द महासागर र प्रशान्त महासागरका किनारका तपाईँ चाहिँ देशहरूलाई नेपालमा आफ्नो सैनिक अखडा कायम गरेर अमेरिकी साम्राज्यवादले जसरी आज अफगानिस्तानमा, इराकमा, सिरियामा, कैयौँ देशहरूमा तपाईँ चाहिँ नि एउटा हत्या, हिंसा, आतङ्क मचाइरहेको छ, त्यहाँका शासकहरूलाई उपयोग गरिरहेछ, त्यहाँका शासकहरूलाई कमारा बनाएको छ, दास बनाएको छ। ठिक त्यस्तै नेपालका शासकहरूलाई, नेपालका कैयौँ बुद्धिजीवीहरूलाई पनि आफ्नो दास बनाएर आफ्नो रणनीतिक उद्देश्य, साम्राज्यवादी रणनीतिक उद्देश्य पुरा गर्ने जुन खालको खेल भइरहेछ, यो खेलको विरुद्धमा हाम्रो पार्टी लगायत अरू 9 पार्टीले यो आन्दोलन गरिरहेछ।
चिन्ताले पुर्याइएको छ। हामी जिम्मेदार राजनीतिक दलको हैसियतले आज नेपाली जनतालाई जानकारी गराउन चाहन्छौँ, हामी अनुरोध गर्न चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ, अब यो राष्ट्र बचाउने आन्दोलनलाई अगाडि बढाउनका निम्ति हामी अनुरोध र आग्रह गर्न चाहन्छौँ। जनसमुदायहरू, साँच्चै आज अहिले हाम्रो विवाद, हाम्रो राष्ट्र भारतले हाम्रो भक्तपुर जिल्लाभन्दा ठुलो अनि मालदिप्स देशहरूभन्दा पनि ठुलो आज विवाद भारतले विधिवत नक्सामा आफ्नो कुरो पारेर आज नेपाली जनताको मनमा आज ठुलो चोट प्रहार गरेको छ। यो सन्दर्भमा संसदभित्र रहेका राजनीतिक दलहरूले अनि हामी बाहिर रहेको राजनीतिक दलले पनि प्रधानमन्त्रीलाई सहमति गराउँ, प्रधानमन्त्रीजी राष्ट्र मिचिएको छ, राष्ट्र भारतले लान खोजेको छ, यसलाई फिर्ता गर्नुहोस् भनेर सहमति गर्यो। तर खै त अहिलेसम्म ती मिचिएका विवाद फिर्ता गर्नका निम्ति यस सरकारले आँट र हिम्मत गरेको छैन। आज नेपाली जनताले प्रश्न गरिरहेको छ के यो नेपाली जनताको नुन र पानी खाएर नेपाली जनताको पक्षमा काम नगर्ने यो कस्तो प्रधानमन्त्री? अनि नेपाली जनताले प्रश्न गर्न थालेको छ, कहीँ कतै भारतबाट पालिएको प्रधानमन्त्री त होइन भनेर आज नेपाली जनताले प्रश्न गर्न थालेको छ। हामी अनुरोध र आग्रह गर्न चाहन्छौँ, प्रधानमन्त्रीजी तपाईँले नेपाली जनताको नुन र पानी खानुभएको छ भने त्यो गुण गर्नुहोस्। त्यो भारतले जो जसरी सीमामा हाम्रो देशलाई, हाम्रो राष्ट्रलाई, राष्ट्रको एउटा टुक्रालाई जो तपाईँले विश्वास गरेको छ त्यो फिर्ता गर्नका निम्ति तपाईँले पहल गर्नुहोस्। नेपाली जनता तपाईँको साथमा छ।
यो संयुक्त सैन्य अभ्यास गर्ने सिपले ल्याएको यो परियोजना हामी कुनै पनि हालतमा स्वीकार गर्दैनौँ भन्दै
त्यो कुराको अवगत गरेर आफ्नो भूमिलाई आफ्नो पक्षमा ल्याउँछन् भन्ने कुराको त्यो विश्वास छैन। त्यसैले आगामी दिनमा नेपाली जनताहरूले जसरी नेपाली भूभागलाई बचाउनको निमित्त भक्ति थापाहरूले सङ्घर्ष गरेका थिए, चिनिया काजीहरूले सङ्घर्ष गरेका थिए र त्यसपछि पछिल्लो चरणमा आएर गोविन्द गौतमहरूले सङ्घर्ष गरेर आफ्नो जीवनको बलिदान गरे। अब आगामी दिनमा यदि यस्तै खालको अवस्था रहने हो भने नेपाली जनताहरूले आफ्नो अधिकारको निमित्त, आफ्नो राष्ट्रको बचाउनको निमित्त र आफ्नो स्वाधीन राष्ट्र कायम गर्नको निमित्त फेरि एकचोटि नेपाली जनताहरूले बलिदान गर्नुपर्ने आवश्यकता पैदा भएको छ। त्यसैले हामी यही कुरा, यही सन्देश लिएर।
र्यालीसहित चाहिँ नयाँ मानिसहरू जाने र हामी संसद भवनतर्फ अगाडि बढ्ने र त्यहाँ संसद भवनमा अगाडि बढ्दाखेरि हामीलाई चाहिँ रोक्न खोजियो भने त्यहाँ भिडन्त हुन सक्ने सम्भावना आज छ र यो गतिविधिलाई हामी निरन्तर रूपमा अगाडि बढ्छौँ। नेपालको राष्ट्रियता, नेपालको सार्वभौमसत्ता हामी नेपाली जनतालाई प्राणभन्दा पनि प्यारो छ। यो सार्वभौमसत्ता हामी कुनै पनि विदेशी शक्ति राष्ट्रहरूको त्यो एउटा चाहिँ माखे साङ्लोभित्रको अथवा षड्यन्त्र लुकेको सम्झौता नामको चाहिँ कागजातहरूलाई, ती खोस्टाहरूलाई हामीले अब चाहिँ मान्ने छैनौँ। त्यसलाई पन्छाउँदै हामी जानेछौँ। हाम्रो सार्वभौमसत्ता भनेको त्यति सस्तो छैन। 50 करोड अमेरिकी डलर जब चाहिँ 50 करोड अमेरिकी डलरको एउटा चाहिँ गुलियोभित्र अमेरिकीहरूको चाहिँ नेपाललाई काबुमा राख्ने र नेपालको चाहिँ अपार चाहिँ साधन स्रोतहरूलाई कब्जा गर्ने जुन उनीहरूको चाहिँ षड्यन्त्र छ त्यसलाई हामीले राम्रोसँग बुझेका छौँ र यही षड्यन्त्रलाई चिर्नको लागि हामी अहिले सडक आन्दोलनमा छौँ र हामी तल जनताको तहसम्म हामी जान्छौँ र अगाडि बढाउँछौँ। यो सरकार बेलामा सोचेन, यो सरकारले चाहिँ बेलामा आफूलाई सुधारेर लिएर गएन भने हामी यसलाई राम्रै चाहिँ जवाफ दिन्छौँ, राम्रै झापड दिन्छौँ।
तपाईँहरूको विरोध र आन्दोलनले बहुमतको सरकारलाई त कुनै असर पर्दैन जस्तो लाग्छ नि। अमेरिकाले किनभने सपोर्ट गरिराखेको छ, अमेरिकाले दिन्छु भनिराखेको छ, जसरी पनि पास गर्छ। तपाईँहरू यसरी बाहिर मात्रै चिच्याउने मात्रै हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, देशभक्तहरूको आन्दोलनलाई संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन, यो पुष्टि भइसकेको कुरो हो। अमेरिकाको पछिल्लो समय दौडधुप त हामीले तपाईँले पनि देख्नुभएको छ, हामीले पनि देखेका छौँ, जनताले पनि देखिराख्नु भएको छ। यदि यो चाहिँ एमसीसी सम्झौता जुन चाहिँ 50 करोड अमेरिकी डलरको एउटा अनुदान सहयोग भनेर उनीहरूले भनेका छन्, प्रचार गरेका छन्, यदि त्यो चाहिँ एकदम चाहिँ राम्रो पारदर्शी चाहिँ सहयोग थियो भने अमेरिकीहरूको यत्रो दौडधुप किन चाहियो? यहाँ चाहिँ उछलकुद किन गर्न पर्यो? यो जरुरी थिएन। यो त सामान्य बहुमतको सरकार हो। हामीले त ठ्याक्कै 100%को राज संस्था फालेर आएका हौँ। त्यो राज संस्था फाल्न सक्ने चाहिँ ताकत भएका नेपाली जनताहरू यो लुरे सामान्य बहुमतको चाहिँ लुरे सरकारलाई टेर्छ र यसलाई फाल्छ। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्, नेपाली जनताहरू सबै ढुक्क भए हुन्छ। देशभक्तहरू सबै जागिसकेपछि संसारका कुनै पनि शक्तिको केही लाग्दैन। हामी अमेरिका त के संसारका सबै शक्ति एकैचोटि चाहिँ मिलेर आएछ भने पनि तिनीहरूलाई धुलो चटाउन हामी तयार छौँ।